हामी निर्वाचित भएर आइसकेपछि हामीले यो कौडिन्य गोत्रीय आचार्य वंश कुल वंशको प्रतिष्ठान बनाउने सोच बनाएका छौँ। त्यसका बारेमा त्यसलाई हामीले जग्गा खरिद गरेका छौँ। आगामी दिनमा कसरी लिएर जान सकिन्छ अलिकति सरसल्लाह गरौँ दाइ भनेर मलाई यहाँको अध्यक्षज्यूले भन्नुभयो। योभन्दा अगाडि उहाँले नगरपालिकामा कुरा गरेको छु, युवराज आचार्य हुनुहुन्छ, हाम्रै चाहिँ के भने आचार्य थरको चाहिँ के भने वंशभित्रको हुनुहुन्छ, उहाँले केही सहयोग गर्नुहुन्छ होला दाइ भनेर मलाई कुरा गर्नुभएका हुनाले अब प्रमुख प्रशासकीय अधिकृत नै आचार्य वंश प्रतिष्ठानका भित्र भइसकेपछि त उहाँहरूको उत्थानको लागि केही कुरा गर्नुहुन्छ होला भनेर मैले पनि त्यतिखेर सोचेको थिएँ, तर उहाँबाट पनि कुनै खालको कार्ययोजनाहरू आएन। नआइसकेपछि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो मदाहा खोला मैले 28 सालमा थाहा पाउँदाखेरिको यस्तै खोला हो। यसले तपाईँको त्यत्रो ठुलो कटान गरेको छैन। किन भन्नुहुन्छ भने यसलाई कटान नियन्त्रण गर्नुपर्छ भनेर तपाईँहरू अहिले नलाग्नु होला। किन भन्नुहुन्छ भने यो कटान नियन्त्रण गर्नकै लागि अहिले हामीले चाहिँ के अरे गाउँपालिकाको प्रदेशको सङ्घको चाहिँ के भनेदेखि बजेट चाहिँ खर्च गऱ्यौँ भने यहाँ पचासौँ लाखले पनि तपाईँको यहाँको चाहिँ के भनेदेखि संरचना तयार हुँदैन र हामी त्यतैपट्टि अल्मलिन्छौँ। र यसको अहिले तपाईँको के भने हामीले चाहिँ कम्पाउन्ड वाल पनि गर्नुपर्ने अवस्था छैन, किनभने हामी भौतिक संरचना यहाँ निर्माण गरिसकौँ। पहिला भौतिक संरचनाहरू यहाँभित्र निर्माण गरिसकेपछि मात्रै अनि कम्पाउन्ड वालका तपाईँको खोलोलाई तपाईँको हामीले संरक्षण गर्ने कुरामा लाग्नुपर्छ। तपाईँहरूलाई म त्यो अनुरोध गर्दछु। तपाईँहरूलाई एउटा अनुरोध के भने हामी सामूहिक रूपमा लागि पर्यौँ भने स्थानीय तहको बजेट छ, प्रदेश सरकारसित बजेट छ, सङ्घीय सरकारसित बजेट छ। हामीले विधिवत रूपमा चाहिँ तपाईँको ती बजेटहरू प्राप्त गर्ने कुरामा गएनौँ भने हामीले यहाँ जतिसुकै बसेर छलफल गरे पनि राज्यबाट प्राप्त हुने बजेट चाहिँ यहाँ ल्याएर चाहिँ के भनेदेखि हामी योजनाहरू सञ्चालन गर्न सक्दैनौँ। त्यसो भएकोले म अध्यक्षज्यूलाई के अनुरोध गर्दछु भने तपाईँहरूको जग्गाको पूर्जा ल्याउनुहोस्, तपाईँहरूको जग्गाको नक्सा ल्याउनुहोस् र एउटा कस्तो खालको यहाँ चाहिँ के भनेदेखि तपाईँहरूको कुल पूजा गर्ने त मन्दिर सानै भए पनि हुन्छ, मन्दिर कुन ठाउँमा बनाउने र एउटा सामुदायिक भवन चाहिँ कहाँ ठाउँमा कुन ठाउँमा कसरी बनाउने भन्ने जग्गाको क्षेत्रफल र प्रकृति अनुसारको एउटा नक्सा तयार गर्नुहोस्। त्यो नक्सा तयार गरिसकेपछि तपाईँहरूलाई म अहिले नै तपाईँहरूसित प्रतिबद्धता गर्दछु, आउने आर्थिक वर्षमा प्रदेशका माननीयज्यूसित मागेर हुन्छ कि वडाको बजेटबाट हुन्छ कि तपाईँको के भने नगरपालिकासित मागेर हुन्छ, 10 लाखसम्मको बजेट तपाईँहरूको यो निर्माण कार्यलाई थालनी गर्नको लागि म बजेट विनियोजन गर्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने मैले योभन्दा अगाडि तपाईँहरूलाई यी प्रक्रियागत हिसाबले तपाईँहरू आउनुभएको छैन र तपाईँहरूले कार्यक्रम गर्नुभएको जुन यो तपाईँहरूको समितिले कार्यक्रम गर्नुभएको छ, तपाईँहरूले पनि अलिकति आफू जागरुक भएर नलागेको अवस्था देखिन्छ है। किनभने तपाईँहरूले अहिलेसम्म सुन्दर हरैँचाका 12वटा वार्डलाई समेटेर आचार्यहरूलाई सदस्यता बनाउन सक्नु भएको छैन। तपाईँहरूले 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 number ward र 9 नम्बर वार्डका एकैजनालाई पनि आचार्यहरूलाई यहाँ समेटेर यो तपाईँहरूको वंश प्रतिष्ठानको सदस्य बनाउन सक्नु भएको छैन। किनभने कमसेकम सुन्दर हरैँचाका 12वटा वार्डमा अहिले पनि जानुभयो भने 200-300 आचार्यका घरहरू छन्। प्रत्येक आचार्यका घरमा पुगेर तपाईँहरूले सदस्य बनाउने कुरामा लागि पर्नुभयो भने तपाईँहरूले यो 99बाट चाहिँ तपाईँको चाहिँ के भने 120 मात्रै सदस्य बनाउँछौँ है भनेर आगामी वर्षको चाहिँ कार्ययोजना प्रस्तुत गर्नुभएको छ। यसले तपाईँहरूले चाहिँ सुस्त के अरे गतिमा मात्रै काम गर्ने यसले यो कार्य प्रगति प्रतिवेदनले देखाउँछ। तीव्र गतिमा लाग्नुहोस्, तपाईँले अर्को वर्ष 200 सदस्य यहाँ बनाउन सक्नुहुन्छ। त्यसरी लाग्नुहोस्। तपाईँहरूलाई म अनुरोध गर्दछु, यहाँ भएका मध्ये पनि तपाईँको 70जना चाहिँ सुन्दर हरैँचाभित्रका तपाईँको जम्मा 8वटा वार्डभित्र र तपाईँको 29 जना बाहिरका सदस्य हुनुहुन्छ। अब तपाईँहरूको कार्ययोजनामा चाहिँ जम्मा 21 जना मात्रै थप्छौँ है भनेर भन्नुभयो भने तपाईँहरूले सोचेको लक्ष्य अनुसार चाहिँ यो प्रतिष्ठान चल्दैन। र यो प्रतिष्ठानलाई हामीले तपाईँको हिजो तपाईँहरूको प्रतिष्ठानमा गइसकेपछि यो आचार्यको मात्रै भनेर हामी भन्दैनौँ, किनभने प्रतिष्ठानमा गइसकेपछि भोलिका दिनमा साँच्चै यो समाजका मान्छेहरू लागि पर्नु भने यो आचार्यहरूको त भोलिका दिनमा पूजा गर्ने ठाउँ तपाईँहरूको एउटा मन्दिर होला। प्रतिष्ठानमा गइसकेर अरूले अपनत्व लिएर यहाँ सदस्य बन्नेका दिन तपाईँहरूको आचार्यहरूको त एकजना प्रतिनिधि मात्रै यो प्रतिष्ठानभित्र बस्न पाउँछन्। अहिले चाहिँ के छ भने सबैका चाहिँ तपाईँको चाहिँ आफ्ना आफ्ना कुल वंश प्रतिष्ठानहरूलाई मात्रै चाहिँ यो चाहिँ फलानाको हो, यो ढिस्कानाको हो भन्ने परम्परा छ। यसलाई चाहिँ तपाईँहरू तीव्र गतिमा चाहिँ के भनेदेखि लाग्नुहोस्। मैले भने जस्तो हामीले पोहोर साल मात्रै तपाईँको यहाँ 3वटा 4वटा प्रतिष्ठानलाई पैसा ल्यायौँ, वार्डले बजेट विनियोजन गर्न सकेनौँ।
बाहिर भएका साथीहरूसित समन्वय गरेर पोखरेल बन्धु प्रतिष्ठानलाई तपाईँको 10 लाख रुपियाँ ल्यायौँ। त्यसै गरी तपाईँको भट्टराई बन्धु प्रतिष्ठानलाई 10 लाख रुपियाँ ल्यायौँ। त्यसै गरी यहाँ भर्खरै त सुरु गरेको तपाईँको हेर्नुहोस्, तपाईँहरूको जति पनि सदस्य नभएको चाहिँ एकजना जागरुक मान्छे लागेर पौडेल वंश प्रतिष्ठानले यहाँ कत्रो ठुलो तपाईँको भवन अहिले निर्माण गरिरहेका छन्। हाम्रै के अरे 7 नम्बर वार्डमा हामीले 30 लाख रुपियाँ त्यहाँ पनि बजेट ल्यायौँ। के भनेदेखि।
यो प्रतिष्ठानमा यहाँहरूले हाम्रा प्रमुख अतिथिहरूले दिनुभएको सल्लाह सुझाव र यहाँहरूले भोलिदेखि दिनुहुने मार्ग निर्देशकहरूलाई हामी पालना गर्दै यो कार्यक्रमलाई अझ अगाडि बढाउने र यो ठाउँ हाम्रो एउटा सुन्दर हरैँचाको एउटा पर्यटकीय क्षेत्र बनाउने हामीले सोच गरेका छौँ। किनभने यो ठाउँ एउटा पिकनिक स्पोट मात्रै पनि बनाउन सकिन्छ। यहाँ धेरै राम्रो र सुन्दर चारतिर खोला भएको अनि एउटा टापु भएको अनि बिचमा हाम्रो मन्दिर वरिपरि यहाँ यो पिकनिकको स्पोटको रूपमा हामीहरूले एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि पछि गएर हामीहरूले यसलाई संस्थालाई माथि चलाउने र संस्था अगाडि बढाउने एउटा आम्दानीको स्रोत बढाउन सक्छौँ र यो धर्म संस्कृति सँगसँगै पर्यटकीय क्षेत्रबाट पनि हामीहरूले यसलाई अगाडि बढाउनेछौँ। र हामीहरूले यसलाई अघि हाम्रो प्रमुख अतिथिले भने जस्तै हामीहरूले यो आचार्यहरूले यसलाई सिर्जना गर्ने हो र पहिलो प्राथमिकता अघि पनि मैले प्रतिवेदनमा भने हाम्रो दाजुभाइ हामी सगोत्री हामी त्यो भित्र कौण्डिन्य गोत्रभित्र हामी पहिला जाने हो र यसको अन्तिम लक्ष्य भनेको त हाम्रो यो राष्ट्रको, यो ठाउँको, यो उसको, यो नगरको सेवा गर्ने हामी सेवादायी नै हो। संस्था प्रतिष्ठान भनेको अन्ततः सबैलाई सेवा पुर्याउने सबैको साझा चौतारी हो र यसैले हामीहरूले यो हामी आचार्यहरूले अगुवाई गरेको हो। तर यो ठाउँ यो आचार्यहरूको मात्रै होइन, यो ठाउँको लागि, यो ठाउँ सुन्दर हरैँचाको लागि एउटा पर्यटकीय ठाउँ बनाउँदै र विकास गर्दै यो नगरपालिकालाई पनि टेवा पुर्याउन यो संस्था लागेको छ। त्यसैले उहाँहरूले दिएको सल्लाह सुझाव हामीहरूले मनन गरेका छौँ र ती सल्लाह सुझावलाई हामी लिँदै हाम्रो कार्यपत्रमा भएका त्रुटिहरूलाई अझ हामी सच्याउँदै अब हामी एकजुट हुन, हामी सञ्चालक मात्र होइन, अब हाम्रो जत्था बढेको छ। हाम्रो आदरणीय प्रमुख अतिथिले भन्नुभयो 120-21 मात्रै राख्नुभयो, हामीहरूले न्यूनतम भनेको हामी धेरै गर्ने प्रयास गर्नेछौँ। किन भन्दा हो अघि मैले भने हाम्रै वार्डमा पनि धेरै दाजुभाइ छरिएर रहनु भएको छ, उहाँहरूलाई डर छ यो प्रतिष्ठान भर्खर जन्मेको छ, बा यिनीहरूले हामीहरूलाई पैसा लिने हुन् कि बा किन यो संस्था जन्माएको भन्ने उहाँहरूलाई अझै पनि हामीले बुझाउन सकेका छैनौँ। यो हाम्रो कमजोरी पनि हो र साथै यो के पनि हो भने एउटा खोजी गर्ने क्रममा एकहोरो हुँदैन, दाजुभाइ चाहिन्छ, एकजुट हुनुपर्छ। र अब हामी सञ्चालकले मात्रै नभएर तपाईँहरू जो हाम्रो यो 100 अहिले त 8-10 घर पुगिसक्नु भएको छ। यो हाम्रो प्रतिवेदन बनाउँदा हाम्रो 99 घर धुरी हाम्रो यहाँ सदस्य हुनुहुन्थ्यो भने अब हामी सबै लाग्नुपर्छ। हामी एउटा निस्वार्थ सबै लाग्यौँ भने अहिले अब हामी 100 व्यक्तिले हाम्रै वार्डमा अरू छुटेका वार्डमा सबैलाई समेट्यौँ भने हाम्रो सुन्दर हरैँचामा 500 भन्दा बेसी घर हाम्रो बन्धुहरूको छ र नजिकका गाविस नगरपालिकाहरूमा पनि हाम्रो बन्धुहरूलाई सहज पर्ने गरी हामी कार्यक्रम गर्न र आगामी कार्यक्रममा यसलाई अगाडि बढाउन हामी सक्छौँ। यसरी यी कार्यक्रमहरू अगाडि बढाउने क्रममा तपाईँहरूले दिनुभएको अहिलेसम्मको साथ सहयोग र यसलाई म विशेष धन्यवाद दिँदै आगामी योजनाहरू पनि आगामी कार्यक्रमहरू पनि तपाईँ हामी सबै सँगै लागेर एकैसाथ अगाडि बढायौँ भने हामी आचार्यहरूले एउटा यो ठाउँमा शिर ठाडो पारेर हामी सबै खालका गरिबदेखि लिएर उच्च वर्गमा बस्ने र सबै क्षेत्रबाट आएका दाजुभाइहरूलाई एक ढुक्कामा बाँधेर हामी एक परिवार हो भनेर लान सक्छौँ। यो कुरामा यहाँहरू सबै लाग्नुहुनेछ र यहाँ मभन्दा वृद्ध आमा बुवा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, उहाँहरूले पनि यहाँलाई प्रेरणा दिइरहनु भएको छ, अझै सहयोग गर्नुहुन्छ। र युवा भाइ बहिनी दुलाईहरू हुनुहुन्छ, उहाँहरू सधैँ खटिरहनु भएको छ। उहाँहरूको खटाइको म अतुलनीय उहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि उहाँहरूले यसरी नै सहयोग गर्नुहुने छ भन्ने अपेक्षाका साथ आज सहभागी हुनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा सहयोग गर्नुहुने सहयोगदाताहरू र यहाँ आफ्नो ब्याज काटेर यहाँ खाइ नखाई पनि एउटा वंश प्रतिष्ठानलाई सम्झेर जसले आज सहयोग गर्नुभएको छ त्यो परिवारलाई पनि विशेष यो कौण्डिन्य गोत्र वंश प्रतिष्ठानको तर्फबाट विशेष मुरी मुरी धन्यवाद दिँदै यहाँ आएर हाम्रा मिडियाकर्मीहरूले पनि हाम्रो कार्यक्रमलाई ती तीनजना पत्रकारहरू आएर हाम्रो यो वंश प्रतिष्ठानको विषयमा उहाँहरूले प्रचार गरिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै सबैलाई यो प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिँदै आजको यो खुल्ला सत्र यहीँ अन्त्य भएको घोषणा गर्छु।
भएको हुँदा सम्मान गरिदिनु हुन नर्मदेश्वर मन्दिरका अध्यक्ष एवं कौण्डिन्य गोत्रीय वंश प्रतिष्ठानका लेखा संयोजक श्री लवराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। कौण्डिन्य गोत्रीय आचार्य वंश प्रतिष्ठान सुन्दर हरिता 7 कोटगाउँ मोरङ नेपाल, स्थापित 2074 सम्मान पत्र। कौण्डिन्य गोत्रीय आचार्य वंश प्रतिष्ठानको हितको लागि वार्षिक साधारण सभामा आवश्यक पर्ने रु 6155 बराबरको मुद्रण सामग्री सहयोग पुर्याउनु भएको हुँदा सुन्दर
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, साथै मैले मान्नुपर्ने बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म रेवत आचार्यको तर्फबाट र हाम्रो परिवारको तर्फबाट सबैलाई नमस्कारको अभिवादन टक्राउन चाहन्छु। आज यस साधारण सभामा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णमा म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। विगत 2 वर्षदेखि यस स्थानमा हामी कौण्डिन्य गोत्रीय आचार्य बन्धुहरूको दिवाली तथा कुल पूजा गर्दै आएका छौँ। यसैले हामी सबै आचार्य बन्धुहरूबीच चिनजान भई विधिवत रूपमा आफ्नो कुललाई मान्न पाएका छौँ। हाल सुन्दर हरैचा नगरपालिका 12 बस्ने हामी सङ्खुवासभा चैनपुरका स्वर्गीय लक्ष्मण आचार्यको 5 भाइ छोरा बुहारी मिलेर यस कुल पूजा स्थल मण्डप निर्माणको लागि रु 85,000 सहयोग प्रदान गर्ने निर्णय गरी यसै सभामा घोषणा गर्दछौँ। उक्त रकममध्ये रु 25,000 यसै सञ्चालक समितिलाई आजकै दिन हस्तान्तरण गर्ने अनुमति चाहन्छु। जय कौण्डिन्य गोत्र, जय आचार्य बन्धु, धन्यवाद।
गर्दै संस्थाको तेस्रो साधारण सभाको पावन अवसरमा यो सम्मान पत्र प्रदान गर्दै आगामी दिनमा पनि यहाँका सहयोगी हातहरू यसरी नै जागरुक रहिरहन् भन्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछौँ। सचिव मोहन आचार्य, प्रमुख अतिथि चैतन्य सिटौला, वडा अध्यक्ष सुन्दर हरिता 7 मोरङ, अध्यक्ष रविन्द्र आचार्य र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन पुण्यप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद वडा सदस्यज्यू एवं घिमिरे वंश प्रतिष्ठानका अध्यक्षज्यू। यसै गरी संस्थालाई तन मन वचन र धनले सहयोग गर्नुहुने हेमराज आचार्यज्यू, फेरि पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यस पछाडिको कार्यक्रम छोटो मन्तव्यको कार्यक्रम रहेको हुनाले आफ्नो मन्तव्य राखिदिनु हुन सिद्धिकर्ण आचार्य वंश प्रतिष्ठान मोरङका सचिव नारायण प्रसाद आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सुन्दर हरिता वडा नम्बर 7 का वडा सदस्य एवं घिमिरे वंश प्रतिष्ठानका अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्मान पत्र वाचन गर्न गइरहेको छु। कौण्डिन्य गोत्रीय आचार्य वंश प्रतिष्ठान सुन्दर हरिता 7 गोडगाउँ मोरङ स्थापित 2074 सम्मान पत्र। कौण्डिन्य गोत्रीय आचार्य वंश प्रतिष्ठानको हितको लागि नगद रु 32,000 सहयोग पुर्याउनु भएको हुँदा सुन्दर हरिता 12 सनकपुर मोरङ निवासी संस्थाका सञ्चालक सदस्य श्री हेमराज आचार्यज्यूलाई यहाँको सहयोगको उच्च।